वर्षौंदेखि गहुँ उत्पादनमा लागेकी परशुराम नगरपालिका वडा नम्बर 5 परिगाउँकी लक्ष्मी खड्काले गहुँ छोडेर 3 वर्षदेखि आलु रोप्न थाल्नु भएको छ। आलु खेती गर्न थालेपछि उहाँले 10 रोपनी जमिनमा उत्पादनले वार्षिक 3 लाख भन्दा बढी आम्दानी हुन थालेको छ। गहुँ खेतीमा कम उत्पादन हुनेको भएकोले परशुराम नगरपालिकाका कृषकहरू पछिल्लो समय आलु खेतीमा लाग्न थालेका छन्। एक किसानले 10 देखि 30 रोपनीमा आलु खेती गर्न थालेका छन्।
बिउमा बेचेका छौँ। पोहोर साल कति 80 कुइन्टल बिउमा बिक्री भयो। अनि 5 कुइन्टल हाम्रो कृषिबाट ल्याएको थियो, त्यो लगायो। 15 कुइन्टल, 5 कुइन्टल आफ्नै राखेको थियो, त्यो पनि ल्याएर लगायौँ। अहिले राम्रो छ।
गहुँ खेतीभन्दा यसमा चाहिँ 10 गुणा बढी फाइदा छ। गहुँ चाहिँ हाम्रो चाहिँ 30-40 हजारको मात्रै फल्छ भने यसमा चाहिँ 7-8 लाखको चाहिँ आलु उत्पादन गर्न सकिन्छ।
गहुँ उत्पादनका लागि जिल्लामै उत्कृष्ट मानिएको परिगाउँमा समेत हाल समूह बनाएर कृषकहरूले आलु खेती गर्न थालेका छन्। परशुराम नगरपालिका वडा नम्बर 1, 2, 4, 5 र 6 वडामा सामूहिक आलु उत्पादन गर्न थालिएको छ। गहुँभन्दा आलुमा दोब्बर आम्दानी हुने किसानहरू बताउँछन्। किसानले बिउ र खाने आलुका रूपमा ग्रेडिङ गरेर आलु बेच्न थालेका छन्। सिजनमा खाने आलुको मूल्य 30 रुपियाँदेखि 45 रुपियाँ हुन्छ भने बिउ आलुको मूल्य 60 रुपियाँदेखि 75 रुपियाँसम्म हुने गर्दछ। एक किसानले आलु खेतीबाट मात्रै वार्षिक 2 लाखदेखि 5 लाखसम्म आम्दानी गर्ने गरेको बताउँछन्।
यहाँ गहुँको भन्दा पनि आलु अलि 5 कुइन्टल आलुले गहुँ पनि 1-1.5 कुइन्टल खानालाई पुग्छ, बेच्नलाई कापी कलम बच्चाको खर्च पनि हुन्छ।
विगत 5-7 वर्षदेखि व्यावसायिक रूपमा आलु खेती गर्दै आइरहेका छौँ। परम्परागत अन्य खेतीभन्दा यो आलु खेतीबाट वार्षिक रूपमा किन भए पनि 2-4 लाख रुपियाँ आम्दानी गर्न सकिने यो नगदे बालीका रूपमा रहेकाले यसबाट राम्रै फाइदा छ, आय आर्जन राम्रो छ। यसका साथसाथै हाम्रो अब यो तरकारी खेतीमा पनि हामी थोरै भए पनि अग्रसर छौँ।
राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको आलु सुपर जोनले उन्नत बिउ, विषादी, यन्त्रीकरण सहित प्राविधिक सेवा दिन थालेपछि कृषकहरूलाई आलु खेती गर्न सहज भएको छ। परशुराम नगरपालिका क्षेत्रमा 1 कुइन्टल बिउबाट 10 देखि 12 कुइन्टल आलु उत्पादन हुने गर्दछ।
जस्तो आलु खेती गर्नु, आलु खेतीमा हामीले अहिले चाहिँ हामीले बिउ उत्पादनमा लग्न खोजिरहेको छौँ, किनभने अघि मैले भनिसकेँ प्रविधि उयो हो, दुःख उयो हो, तर मूल्य चाहिँ लगभग त्यसको दोब्बर हुन्छ क्या, र बिक्रीको पनि सुनिश्चितता पनि हुन्छ। त्यसले गर्दा आलु खेती उत्पादनसँग गयो। अब हामीले चाहिँ उहाँलाई अघि मैले भनिसकेँ, हामीले तालिम दिइसक्यौँ। अब यसलाई चाहिँ प्रमाणीकरण सिस्टममा लगेर हामीले ट्याग लगाएर यसलाई बिउमा यो प्रदेश प्लस अन्य बाहिरी प्रदेशहरूमा पनि पठाउन को रूपमा योजना हामी गइरहेछौँ, उहाँ त्यसमा लाग्नु भएको छ।
व्यावसायिक रूपमा आलु उत्पादनमा लाग्ने कृषकहरूलाई बिउ विषादीमा स्थानीय तहले 50% भन्दा बढी सहयोग गर्ने गरेको छ। परशुराम नगरपालिका क्षेत्रमा उत्पादित आलुलाई प्रमाणीकरण गरेर बिउ आलुका रूपमा बेच्ने काम सुरु भइरहेको छ। यहाँ बर्खे र हिउँदे आलु गरी दुई सिजनमा आलु उत्पादन हुँदै आइरहेको छ। परशुराम नगरपालिका क्षेत्रमा मुख्यतः हिउँदे आलु मात्रै उत्पादन हुने गर्दछ। डडेलधुरामा हाल 1122 हेक्टेयर क्षेत्रमा आलु खेती भइरहेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, परशुराम, डडेलधुरा।